समयको अभावको कारणले गर्दा म कार्यक्रमलाई शीघ्र सञ्चालन गर्ने अनुमति माग्न चाहन्छु। धौलागिरी कालिका हाइड्रो शिलान्यास आसन ग्रहणसँगै ब्याज वितरणको कार्यक्रमलाई पनि यहाँ जोडिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र धौलागिरी कालिका हाइड्रो शिलान्यास कार्यक्रमका मुख्य आकर्षक, प्रमुख आकर्षक अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशिष्ट आकर्षक प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय थम्माया थापाज्यूलाई शिलान्यास कार्यक्रममा सरिक भइदिनु हुन
यतापट्टि राखिदिउँ है, यतापट्टि ल।
यता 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 फर्काउनुहोस् है।
उल्टो भएको हेर्नु त, माथि यहाँबाट यस्तो भएको जमिन भेटाउने गाह्रो भयो। सही।
हामी देखिरहेका छौँ आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, म्याग्दी जिल्लाको भूतपूर्व सभासद श्री नवराज पौडेल, नवराज शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि बेनी नगरपालिका प्रमुख हरिकुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि बालिका गाउँपालिका प्रमुख श्री शिवप्रसाद रोकाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी नेपाली काङ्ग्रेसका प्रमुख तथा
के को कुन टाइप अरे तिमीले? कुन टाइप अरे?
तथा अन्य विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू र पत्रकार साथीहरू, विभिन्न क्लबका साथीहरू जसले हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ। र त्यसै गरी यस क्षेत्रका सञ्चालन गर्नको लागि एक डेढ वर्षदेखि नै हामीले विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज हामी यो प्रोजेक्टलाई विधिवत रूपमा सम्पन्न गर्नको लागि र विधिवत रूपमा सम्पन्न गर्नको लागि आज हामीले दिन छोपेका छौँ र हामीले केही समयभित्रमै हामीले यस प्रोजेक्टलाई अगाडि बढाउनेछौँ। र अहिले पनि प्रोजेक्टको यहाँ माथि हामी टनेल यहाँ माथि निस्कन्छ, त्यहाँ त्यो टनेलको सहस्त्याङमा जाने बाटोको तयारी गर्दैछौँ र यस ठाउँमा पावर हाउस बनाउनेछौँ। त्यो निर्माणको सबै निर्माण प्रक्रिया सुरु हुनुभन्दा पहिले सम्पूर्ण आधारभूत आवश्यकताका सम्पूर्ण अन्य सुविधाहरूको निर्माण आजदेखि नै सम्पन्न हामी सुरुवात गर्नेछौँ र त्यसै सुरुवातको प्रक्रिया आजदेखि सुरु उद्घाटन गरिरहँदाखेरि मलाई एउटा घटनाको याद आएको छ। म केही वर्ष पहिले यस्तै फोटो सँगै रहेछ, उसले तिम्रो देशको राजा भनेर उसले भुटानको राजालाई सिकायो। मैले प्रोजेक्टलाई आज युरोपमा छिर्नको लागि हामी नेपालीहरू चालिसौँ लाख तिरेर हामी त्यहाँ पुग्न लालायत हुन्छौँ। हामी अमेरिका पुग्नको लागि हामी पचासौँ लाख तिरेर हामी त्यहाँ पुग्न लालायत हुन्छौँ भने हामी त्यो अमेरिकालाई आजको अमेरिका बनाउने, युरोपलाई युरोप बनाउने कुनै अर्को ग्रहको जन्तु नभएर त्यहीँको अमेरिकाहरू हुन्, त्यहीँको युरोपियनहरू हुन्। हिजो 20 वर्ष अगाडि हामीभन्दा गरिब भुटान आज हामीलाई थाइल्यान्ड घुम्न जाँदाखेरि भुटानी नागरिक हो भनेर हामीलाई परिचय गराउने त्यो भुटानको देश आज हामीभन्दा धेरै माथि पुगेको सकेको छ भने हामी पनि आफ्नो स्रोत साधनलाई युज गरेर, आफ्नो स्रोत साधनलाई प्रयोग गरेर हामी पनि किन हुन सक्दैनौँ? हामीले पनि नेपाललाई युरोप जस्तो बनाउन किन सक्दैनौँ? हामीले भुटान 20 वर्षमा त्यो हुन्छ भने हामी किन बन्न सक्दैनौँ? मोहम्मद महाथिरले 15 वर्षमा त्यो के अरे गल्ती हुँदो रहेछ। हामी एक हरेक मान्छेमा गुण र दोष हुन्छ। विभिन्न क्लबका साथीहरू, आमा समूहका साथीहरू र अन्य उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सकेसम्म डाँडाखेतमा अहिले सब स्टेसन बन्दै गरेको स्थितिमा डाँडाखेतमा जोड्ने हाम्रो नेपाल विद्युत प्राधिकरणमा निवेदन परिसकेको छ। र यदि कथं कदाचित हाम्रो प्रोजेक्ट सकिने बेलासम्ममा डाँडाखेतमा त्यो सब स्टेसन चाहिँ जुन चाहिँ यहाँबाट चाहिँ झन्डै 29-30 किलोमिटरको दूरीमा पर्नेछ र त्यो आफैमा एउटा ठुलो प्रोजेक्ट हो त्यो पनि। र अब अहिले चाहिँ हालैमा हामी चाहिँ अब हामीले वित्तीय व्यवस्थापन पार गरेको एक वर्ष पुगिसक्न लाग्यो, 10 महिना पुगेको छ र यो अन्तरालमा चाहिँ ढिलो भएको महसुस भइरहेको छ हामीलाई। ढिलो हुनुको विभिन्न कारणहरू मध्येमा एउटा हाम्रो पुरानो जुन सर्वेका डाटाहरू भए, डिजाइनहरू, तिनीहरूमा चाहिँ हामीले नयाँ रिभ्यू गर्दाखेरि विभिन्न समस्याहरू देखेको हुनाले र त्यो पुरानो डिजाइन अनुसार चाहिँ अगाडि बढ्दाखेरि चाहिँ प्रोजेक्ट चाहिनेलाई धेरै घाटा पर्ने सम्भावना भएको हुनाले हामीले सबै डिजाइनहरू रिभ्यू गर्ने क्रममा र फेरि सर्वे गर्ने क्रममा चाहिँ केही समय लागेको छ। तर अब त्यो लगभग लगभग पुरा भइसकेको हुनाले हामीले अहिले अब शिलान्यास गर्दै गरेको क्रममा हाम्रो छेरछेरेमा चाहिँ साइट अफिस पनि स्थापना भइसकेको छ र त्यसमा चाहिँ हाम्रो प्रोजेक्टमा संलग्न हुने हाम्रो कर्मचारीहरूको लागि आवासको गृह पनि 1-2 महिनाभित्र तयार हुनेछ। र त्यसपछि हाम्रो जुन सुरुङ मार्ग, हाम्रो सबभन्दा यो प्रोजेक्टको सबभन्दा च्यालेन्जिङ भाग भनेको सुरुङ मार्ग हो। 5.5 किलोमिटरको सुरुङ आफैमा एउटा ठुलो प्रोजेक्ट छ र सुरुङभित्र के के आउँछ भन्ने कुरा हामी अहिलेसम्म चाहिँ 100% यकिन गर्न सक्दैनौँ। विभिन्न विशेषज्ञहरूको राय र सल्लाह अनुसार चाहिँ हामी पूर्ण तयारीको साथ अगाडि बढ्नेछौँ र सुरुङ मार्गलाई सबभन्दा बढी टाइम लाग्ने हुनाले हामीले चाहिँ अहिले चाहिँ अब 2-3 महिनाभित्रै सुरुङ मार्ग चाहिँ खन्न सुरु गर्नेछौँ। र यो चाहिँ हामी यो दुखुबाट एउटा चाहिँ सुरुङ निस्किने ठाउँबाट यो एकतिर खन्दै जानेछौँ। अर्को चाहिँ हामी तोलबाङमा एउटा चाहिँ जुन घुम्ती छ, तपाईँहरू जाँदाखेरि तोलबाङमा त्यहाँ पनि एउटा चाहिँ हाम्रो अडिट टनल भन्ने बन्नेछ। त्यहाँबाट हामी 300 मिटर 350 मिटरभित्र गएर अनि दुईतिर जानेछौँ हामी चाहिँ सुरुङ मार्गमा। त्यहाँबाट चाहिँ दुवैतिर खन्नेछौँ। र अर्को चाहिँ हामी फेदीबाट नै जहाँ हाम्रो चाहिँ ड्याम बन्छ त्यहाँबाट फेरि अर्को सुरुङभित्र हामी त्यहाँबाट पनि खन्ने। यसरी हामी चारवटा फेस भन्छ अङ्ग्रेजीमा चाहिँ, 4 फेसेस, चारवटा भागबाट हामी सुरुङ खनेर त्यसलाई चाहिँ सकेसम्म चाँडै नै कम्प्लिट गर्ने पक्षमा छौँ।
र यो सुरुङ मार्ग चाहिँ हाम्रो भित्र चाहिँ एकदमै पक्को खालको पूर्ण चाहिँ कङ्क्रिट लाइनिङ भन्नाले यो पुरै पूर्ण ढलान भएको सुरुङ मार्ग बन्नेछ। र त्यसले चाहिँ यो हामीले यो अलिकति महँगो पर्न गए पनि यो गर्नुको कारण के हो भने पछि प्रोजेक्टलाई चाहिँ बाधा नपरोस्, उत्पादनमा गएपछि कुनै पनि डिस्टर्बेन्स नआओस्, विभिन्न मर्म सम्भारले गर्दाखेरि उत्पादन गर्ने जुन त्यो मिटर घुम्ने जुन समय हो त्यसलाई चाहिँ बर्बाद नहोस् भनेर सकेसम्म राम्रो र बलियो बनाउने अर्थमा जाँदाखेरि चाहिँ सबै यो विशेषज्ञहरूको राय सुझावमा सुरुङ मार्गलाई चाहिँ तपाईँहरूले चाहिँ पूर्ण ढलान गरेर लानुहोस् भनेको हुनाले उहाँहरूको राय अनुसार चाहिँ त्यो पूर्ण ढलानको सुरुङ मार्ग बन्दैछ। र अब यो प्रोजेक्ट चाहिँ अब यो स्थानीयहरूलाई चाहिँ फाइदा बेफाइदाको कुराहरू भन्दा पनि यो हाम्रो जिल्ला लगानी गर्नलाई फाइदा हुने नै भयो। त्यसपछि हाम्रो स्थानीय साथीहरूलाई पनि अब प्रोजेक्ट बन्ने क्रममा विभिन्न रोजगारीको अवसरहरू आउला, साथै अब हामीलाई चाहिँ लङ टर्म पनि कोही दक्ष कामदारहरू हुन्छन् भने हामीले कम्तीकम 30 वर्ष चाहिँ हाम्रो सम्झौता छ यो प्रोजेक्ट चलाउने बनिसकेपछि त्यो अन्तरालमा पनि यहाँका मान्छेहरूले चाहिँ काम पाउन्, किनभने हामीलाई त्यो अपरेसन गर्ने टिम चाहिन्छ। प्लस अन्य जति पनि यहाँ आज उपस्थित हुनुहुन्छ उहाँहरूले पनि अब सक्दो लगानी गर्नुहोला भन्ने मेरो अनुरोध गर्दछु। र यस सम्बन्धमा पछि हाम्रो अध्यक्षज्यूले पनि केही दुई चार कुरा जोड्नुहुन्छ होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
विशेष गरेर यो प्रोजेक्ट यहाँसम्म ल्याउनु हुने यस धौलागिरी कालिका हाइड्रो पावरका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र मेरो संस्थाको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो प्रोजेक्ट, यो हाइड्रो पावर विशेष गरेर यो मालिका गाउँपालिकाको एउटा गौरवको एउटा योजना हो। त्यो सँगसँगै मालिकाको मात्र नभएर सिङ्गो म्याग्दी जिल्ला र यो देशको एउटा गौरवको योजना, यो जुन स्थानीय जुन प्रवास विदेशमा रहे पनि आफ्नो देशको लागि आफ्नो ठाउँको लागि केही गर्छु भनेर उहाँहरूले जुन आफ्नो लगानी यो ठाउँमा लगानी गर्ने जुन उद्देश्यका साथ यहाँ आउनु भएको छ, यो लगानी गर्ने क्रममा उहाँहरूले यो प्रोजेक्ट आफ्नो हातमा ल्याउने बेलामा धेरै दुःख कष्ट बेहोर्नु भएको छ। त्यो कुरा हामीले प्रत्यक्ष अप्रत्यक्षमा हामीले थाहा पाइरहेका छौँ। र विशेष गरेर यो कार्यक्रम, यो प्रोजेक्ट सम्बन्धी यो धौलागिरी कालिका हाइड्रो पावरको यो अहिलेको यो टिमले ल्याउनुभन्दा अगाडि दरबाङमा सार्वजनिक सुनाइ कार्यक्रम गर्ने बेलामा, स्थानीय सडकवार समिति गठन हुने बेलामा प्रभावित क्षेत्रको साबिक 7वटा गाविसको चाहिँ प्रभावित क्षेत्रको संयोजक मलाई जुन तोकेर त्यतिखेर मैले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो संस्थालाई त्यतिखेर पनि सहयोग गरेको थिएँ।